शान्तिपूर्ण आन्दोलन के मामकै लागि होइन त?
मामकै लागि गरे हो।
यसरी भन्दैमा देला त माम?
नदे हामी यहाँ सडकमा सुत्ने बाध्य छौँ तनिखेर, हामी यहीँ सुत्दिन्छौँ।
हजुर, ब्याङ्कले बसी खान दिएन होइन त?
ब्याङ्कले फोन गरेर खप्न खानै छैन नि।
सरकारले चाहिँ कर तिर्न आऊ भन्ने होइन त?
कर तिर्न आऊ भनेको छ सरकारले, कर तिर्न आऊ भनेको छ। ब्याङ्कले अब बन्दसँगको हामीलाई सरकार भएन, हामीलाई किस्ता लिएर आऊ भनेको छ, नत्र गाडी लिएर आइदेऊ भनेको छ।
हजुर हजुर।
हामीले के गर्ने त अनिखेर?
अन्त किस्ता कति दिनुपर्छ होला दिदी? किस्तामै होला हजुरको पनि है?
सबै किस्तामा त हो नि, कसको चाहिँ क्यास छ र?
सबै? हजुर हजुर, सबैको किस्ता होइन त?
सबैको किस्ता होइन।
अहिले कतिजना चाहिँ हुनुहुन्छ हजुरहरू? कति हुनुहुन्छ
हामी यहाँ कतिजना छौँ अन्दाजी?
अन्दाजी? हामीले देख्दा पनि 2-3 हजार पुग्न लागिसक्यो जस्तो छ, बढिरहनु भएको छ।
सानसानो आउने जाति नै छु, आउँदै हुनुहुन्छ।
हजुर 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 हजुर। हजुरको मागहरू चाहिँ भन्नुहोस् न दिदी।
हाम्रो माग भनेको कि हामीलाई खाना ल्याऊ कि हामीलाई गाडी चलाउनु देऊ,
हजुर हजुर,
त्यही हो हाम्रो माग।
त्यही हो, यही भन्न चाहनुहुन्छ। कति दिन चल्ला त दिदी? नदेसम्म गरिरहने?
नदेछ अब आजदेखि त गाडी यहीँ बस्छ नि हाम्रो, गाडी नि यहीँ बस्छ, मान्छे नि यहीँ बस्छ नि।
गाडी नि बस्नु होला नि।
बाध्य बनाएको त सरकारले हो नि त।
हजुर हजुर,
रातो प्लेटलाई चाहिँ छोडिदिने, कालो प्लेटले, रातो प्लेट चाहिँ कोरोना नल्याउने, रातो प्लेट चाहिँ कोरोना, कालो प्लेटले चाहिँ कोरोना ल्याउने।
त्यही त। रातो प्लेट चाहिँ चलिरहेछ होइन, कालोलाई चाहिँ
रातो प्लेट चाहिँ चलिरहेको, रातो प्लेटले चाहिँ कमाएर खाइरहेको छ, 5 जना 6 जना मान्छे बोकिरहेको छ। हामीले चाहिँ के बोक्नु नपाउने, खान नपाउने
जस्तै हजुरहरूको चाहिँ अब कालो प्लेट ट्याक्सी व्यवसायी सङ्घ मात्र हुनुहुन्छ होइन, जस्तै बसहरू पनि छ होइन, माइक्रोहरू पनि छ, उहाँहरू पनि लाई चाहिँ भन्नु भएन, उहाँहरूको पनि होला नि त।
होला नि, आउनुहुन्छ होला नि त, उहाँहरूको आफ्नो समस्या भएपछि आइहाल्नुहुन्छ नि
हजुर, उहाँहरूले पनि त चलाउनु पाएको छैन, उहाँहरूको पनि किस्तैमा हो होइन, सबैको त्यो त आउनुहुन्छ होला।
होला, आउनुहुन्छ होला।
के मिलिजुली छुट्टै छ कि उहाँहरूलाई पनि भन्नुभएको छ?
होइन, दुईटा संयुक्त रूपमा, दुईटा संयुक्त रूपमा,
संयुक्त रूपमा होला।
नेपाल अखिल नेपाली मजदुर सङ्घ र त्यो उपत्यका ट्याक्सी व्यवसाय सङ्घ र उपत्यका ट्याक्सी व्यवसायी तथा चालक सेवा समाज सबै
हजुर, सबैजना हुनुहुन्छ।
र स्थानीय सरकारले राहत बाँड्दाखेरि ट्याक्सी चालकलाई एउटा मजदुरको रूपमै गनेन, किनभने उहाँहरूले सिर्फ भोट ब्याङ्कको रूपमा मात्र जहाँ कमिसन पाउँछ, जहाँ भोलि भोट आउँदैछ, बरु यहीँ घर भएका 5-7 तल घर भएका मान्छेलाई उहाँहरूले राहत बाँड्नुभयो। ट्याक्सी चालकलाई चाहिँ र मजदुरको रूपमै नगनेको भयो। प्रत्येक तपाईँ वडामा जानुहोस्, प्रत्येक यहाँको नगरपालिकामा जानुहोस्, ट्याक्सी चालकले मजदुर पाएका छैनन्। केही हाम्रो बरु सङ्गठनले आफ्नै सङ्गठनमा भएका केही सहयोग सङ्गठन सङ्घ संस्थाले सङ्गठनले बरु सहयोग गरेछ, राज्यको तर्फबाट एक थोपा पनि सहयोग नआउँदा पनि 3-3 महिना चुप लागेर बस्यौँ। तर अब सीमा नाग्यो, मेन कुरो सीमा नागिसकेको छ। भोकले अब अप्ठ्यारो पारिसक्यो, समाजले पत्याउँदैन, बैङ्कले पत्याउँदैन, हामीलाई कोही कसैले ऋण पत्याउनेले पत्याउन छाडिसक्यो। अब कि त भोक भोकै मर्नु पर्यो आत्महत्या, होइन भने त लडेर मर्नु पर्यो। बाध्यताले आज हामी सडकमा आउँदैछौँ। अझै पनि हामी सभ्य ढङ्गले, शिष्ट ढङ्गले जसरी हामीले उहाँहरूलाई चाहिँ ध्यान आकर्षण गराइरहेको छ, उहाँहरूको त्यो बुझ्ने क्षमता छ, सभ्यता बच्दैन यहाँनिर। किन अहिले विगत एक वर्षदेखि हामीले सभ्यपूर्वक हामीले आन्दोलन गरिरहेको छ, यहाँ चाहिँ समस्या सभ्यता नपच्ने। तेस्रो कुरो, अहिले समस्या हामीले जसरी काठमाडौँबाट बाहिर छर्दाखेरि लास्ट टाइम यहाँबाट लकडाउनको पिरियड, लकडाउन हुँदै गर्दाखेरि सहरबाट गाउँ गइसकेको जहाँ यात्रुहरू निजी गाडीले, प्राइभेट गाडीले काठमाडौँ ल्याइसकेको छ। अनि उहाँहरूको हाम्रो डिबेट त्यहाँनिर भने के कोरोना प्राइभेट गाडीले सर्दैन? प्राइभेट गाडीले एउटा स्कोर्पियोले 13, 14 जना 15 जना खाँचेर ल्याउँछ, सलाम गरेर पठाउँछ, नेपालको ट्राफिक प्रहरीले सलाम गरेर पठाउँछ। अनि भाडाको एउटा गाडीले 3 महिनासम्म खान पाएन, हामीले काम गर्न पाउँछौँ, सामाजिक दूरी कायम गरेर हामी चाहिँ एउटा पेसा गर्छौँ भन्दाखेरि रातारात एउटा समस्याले एउटा बिरामी परेको बिचरा डेलिभरी मान्छेलाई धरी छोड्दैन, त्यसै गरी आफै बिरामी भएर औषधि किन्न जाँदाखेरि छोड्दैन। अनि यति विभेदकारी नीति किन? यो कसको सल्लाहमा चल्दैछ? कि उहाँहरूको यो क्षमता छैन कि यहाँनिर समस्या भयो, यति धेरै विभेद भयो भने हामी विभेदकारी नीतिको विरुद्धमा हो। हाम्रो मेन समस्या
जस्तो कि दाइ हजुरको कुरा चाहिँ आज चाहिँ हजुरहरूले शान्तिपूर्ण ढङ्गले यसरी आन्दोलनमा उठ्नुभयो, यदि तपाईँहरूको माग पुरा भएन भने चाहिँ तपाईँहरू के गर्नुहुन्छ?
यदि हामी माग पुरा भयो भने हामीलाई थाहा छ के गर्नुपर्छ भने राम्रो थाहा छ। यहाँभित्र आएकाहरू पनि हामी भर्खर सिक्दै छैनौँ, हामी सिर्फ सभ्यता सिकाउँदैछौँ राज्यलाई। असभ्य हुनुपर्छ भने मजदुरको पावर के हो हामीलाई थाहा छ। हामीलाई थाहा छ सरकार निर्दयी हुन्छ, क्रूर हुन्छ, सरकारसँग सेना हुन्छ, प्रहरी हुन्छ, उहाँहरूसँग संयन्त्र, मिडिया चलाउने, हामीलाई बदनाम गर्नेदेखि लिएर हरेक यन्त्रहरू हुन्छ, संयन्त्र हुन्छ। तर हामीलाई यो पनि थाहा छ कि मजदुर भोकै भएपछि मजदुरले छोड्दैनन् भने, मजदुरमा पीडा भयो भने मजदुरले छोड्दैन, मजदुर लड्न तयार हुन्छ भने हामीलाई राम्रोसँग थाहा छ। त्यही भएर अब हाम्रो चाहिँ लगभग 1200 भन्दा बढी आत्महत्या भइसकेको छ। हामी अब आत्महत्या गरेर मर्नेवाला छैनौँ, हामी अब बरु लड्दै मर्नेछौँ। हामी यस्ता विभेदकारी नीतिको विरुद्धमा हामी लड्छौँ, मर्छौँ, तर आत्महत्या गरेर नलड्ने भन्ने प्लानको साथ हामी उभिएका हौँ। हामीलाई थाहा छ ढुङ्गा हान्न आउँछ, हामीलाई थाहा छ हिजो बन्दुक चलाएर पनि आएको त्यही भित्रकै मेम्बरहरू छन्। हामीलाई थाहा छ यहाँ समस्या परेर भोगेको पनि हिजो बन्दुक चलाउन जाने लगभग चाहिँ तपाईँको retire army, retire police, retire चाहिँ हिजोको जनमुक्ति सेना सबै छ। सरकार जति क्रूर हुन्छ भने हामी मर्नुभन्दा पहिला लडेर मात्र मर्छ। हामीले पनि त्यो कुरा चाहिँ सिकेको छ, त्यो प्रण गरेर मात्र आएको छ।
जस्तो कि दाइ हजुरले अघि भन्नुभयो नि हामी 12 जना चाहिँ आत्महत्या गऱ्यौँ भने तपाईँहरू
12 जना होइन, 1200 जनाभन्दा आँकडा बढी भइसक्यो। भर्खरैको ताजा घटना चाहिँ सिप्रदीले चाहिँ गाडी कुमार खत्रीज्यूको चाहिँ गाडी चाहिँ उहाँले समातिसकेपछि आत्महत्या गरेको यथार्थ मिडियामा पनि त्यो रियालिटी घटना हो। यस्तो घटना त अब खोल्ने बित्तिकै यदि राज्यले किस्ताको चाहिँ होल्ड गरेर केही समयको राखेन भने, ब्याजको राखेन भने, यो 1200 होइन 12 पञ्चेभन्दा बढी, 1 लाखभन्दा बढी मान्छे, किनभने यातायात समस्या मात्रै ट्याक्सीको मात्रै होइन, सबैको समस्या त्यही छ। पहिला किस्ताको लागि रहेको पैसा सबै हामी लकडाउन पिरियड 3 महिना सरकारलाई शालीनता देखाउँदै त खाइसकेको छ। अब 3 महिना 4 महिना भइसक्यो, बैङ्कको नियमले यो त तान्न मिल्छ 3 महिना भइसकेपछि। यहाँ समस्या त यति धेरै छ कि धेरैजनाले आत्महत्या गर्नेवाला छन्। हामी चाहिँ के उहाँहरूलाई के आग्रह गर्छौँ, आत्महत्या समस्याको समाधान होइन, बरु हामी लडेर मर्छौँ यो विभेदकारी नीतिको विरुद्ध। किनभने प्राइभेट गाडीलाई सरर चल्न पाउने, उहाँले भाडामा काम गर्ने, उहाँहरूको आँखा छैन, उहाँ समात्न नसक्ने, मन्त्रीजीको स्कोपिया भाडामा जाने गाउँ गाउँमा एउटा एम्बुलेन्सले चाहिँ बिना भन्सारमा आएको एम्बुलेन्सलाई चाहिँ 1 किलोमिटर 1 किलोमिटर भनौँ 5-7 किलोमिटरमा 4-5 हजार लिँदाखेरि सरकार नदेख्ने नहेर्ने, किन पहुँचवालाको त्यो स्कोपिया पहुँचवालाको। अनि एउटा मजदुरले काम गरेर खानुपर्छ, सामाजिक दूरी कायम गर्छु भन्दाखेरि मजदुरलाई चाहिँ समातेको समाते गर्छ भने हामी कति दिन सभ्यता देखाउँ, कति दिन शालीनता देखाउने? यो सभ्यता शिष्टाले पनि अति भयो। अब हामी चाहिँ यदि उहाँहरू आक्रामक हुन्छ, हाम्रो समस्याहरू सम्बोधन हुँदैन, हाम्रो समस्याले बुझ्दैन भने हामी अब भोकै हामी चाहिँ आत्महत्या होइन, बरु भोकै लड्न तयार छौँ, मर्न तयार छौँ। यो चाहिँ हाम्रो उद्घोष हो।
सडकमा उत्रिन बाध्य भयो।
हो, यो त अझ प्रारम्भिक चरणको भयो। यदि तपाईँहरूको शान्तिपूर्ण आवाजलाई पनि सुनेन भने त विद्रोह हुन्छ।
सुनेन भने त हामी यहीँ रोडै सुतिन्छौँ नि। हामीलाई पढाउन दिनु पऱ्यो नि रासन पानी, कि हामीलाई के गाडी चलाएर खान दिनु पऱ्यो कि भनेदेखि रासन पानी सरकारले ट्याक्स रातको ट्याक्स दिनु पऱ्यो नि त हामीलाई पनि। व्यवसाय कुन चाहिँ व्यवसाय सङ्घलाई चाहिँ बाँडेको छ सरकारले रातको ट्याक्स भनेर? कुन चाहिँ चालकहरूले चाहिँ खाएको छ सरकारको अस्तिको रात बाँडेको रातहरू कुन चाहिँ चालकले खाएको छ?
छैन। यो त यस्तो भयो, तपाईँहरूलाई एक नम्बरमा ऋण तिर्नु छ, ब्याङ्कको ब्याज तिर्नु छ, दुई नम्बरमा घरबेटीको भाडा तिर्नु छ, छोराछोरीलाई पनि खुवाउनै पर्यो, फेरि फुर्सद भएर घरमा बसेपछि अझ मिठो मिठो खाउँ भन्छन्।
ब्याङ्कको ब्याज तिर्नु छ, घरबेटीको भाडा, खुवाउनै पऱ्यो। अब खल्तीमा पैसा हुँदैन, बच्चाले के अरे यो किनिदिनु न भनेर रोइराखेको हुन्छ, कहाँबाट ल्याएर किनिदिने?
छैन। हो
सबैको समस्या त्यही होइन।
हो, त्यो सँगसँगै भएको एउटा ऋण गरेर ल्याएको सवारी साधन पनि ग्यारेजमा फर्काउँदा फर्काउँदै बिग्रिने अवस्था आयो।
त्यो पनि अब ग्यारेजमा राख्दा राख्दै गाडी कुही पनि सक्यो र प्लस अब ब्याङ्कले तान्न पनि थालिसक्यो गाडी।
हजुर, हो
ब्याङ्कले तानिदिए पछाडि के खाने?
हो
हातमा सिप त छ नि। अब आफूले बल्ल बल्ल उ गरेर 3-4 लाख रुपियाँ सो गरेर ल्याएको गाडी ब्याङ्कले तान्दैछन्, के गरेर खाने के अरे?
हो
यो त बुझ्नु पऱ्यो नि त सरकारले।
पर्यो।
के हेरिरहेको छ सरकारले? आँखामा पट्टी त पक्कै बाँधेको छैन होला, आँखा त झलझल्ती देखिरहेको छ नि त नि, गरिदिनु पऱ्यो नि त नि।
हजुर हजुर। अब सरकारले देखेको पनि छ, सुनेको पनि छ, तर नदेखे जस्तो गर्छ, नसुने जस्तो गर्छ।
खै आँखा त देखेको जस्तो लाग्छ मलाई, घुचुकमा त छैन होला आँखा, आँखा त अगाडि नै होला नि त नि, के घुचुकमा रहेछ त नि।
होइन, नदेखेको भए त ल हाम्रो भिडियो हेर है भनेर भन्नुहुन्थ्यो, देखिकन पनि नदेखे जस्तो गर्छ।
अनि हामी समस्यामा छैनौँ।
हो
यत्रो 4-4 महिना यत्रो चालकहरूले के गरे? एउटा चालकको कम्तीमा पनि 5 जना फ्यामिली छ।
हो
अघि इन्टरभ्यू दिँदै थियो त एउटा चालकले, झुन्डिएर मर्ने उसले सोच गरेको अरे। ल हेर्नुहोस् त कहाँसम्म भइसकेको छ।
हो।
अनि हामी बाध्य छैनौँ त रोडमा उत्रिनलाई, हामी बाध्य सरकारले बनाएको बाध्यले उत्रेको हामी रोडमा।
सरकारी जागिर खानेहरूले तलब आइहाल्छ, उनीहरूलाई उ गरिहाल्छ, उनीहरू बाँच्न तयार छ।
अब कति दिनको समय दिने राज्यलाई?
सरकारी कर्मचारीको पनि तलब आउँछ त नि, हाम्रो कहाँबाट आउँछ भने?
तपाईँहरूको माग पुरा गर्नको लागि एउटा अल्टिमेटम त दिनु पर्ला, एउटा समय त दिनु पर्ला, यति दिनभित्र चाहिँ पुरा गर भन्नु पर्ला।
हामीले अस्ति नै ज्ञापन पत्र बुझाउने बेला 15 गतेभित्रमा निर्णय गर्नु, 16 गते नत्र हामी आन्दोलनमा उत्रिन्छौँ भनेर उहाँहरूलाई पहिले नै हामीले जानकारी गराइसकेको।
ए भनेपछि आजबाट सुरु भयो।
ज्ञापन पत्र हामीले अगाडि नै बुझाइसकेको।
अब आज कति बजीसम्म तपाईँहरू यहाँ सडकमा धरना दिनुहुन्छ?
कति बजीसम्म होइन, यहाँ जति बेलासम्म निर्णय हुँदैन त्यति बेलासम्म गाडी नै यहीँ छोडेर जाने, यहीँ हो गाडी यहीँ बस्छ, गाडी यहीँ बस्छ, मान्छे यहीँ बस्छ,
भनेपछि यो 24 घन्टे। 2 दिन 3 दिन 4 दिन जतिसम्म हुन्छ त्यति। अब निर्णय नगरेसम्म यो आन्दोलन रोकिँदैन।
रोकिँदैन।
यो सङ्गठित हो यातायात व्यवसाय, असङ्गठित मजदुरहरू त कति छन् कति छन् होला।
कति छन् कति हो।
त्यस्तै जस्तो कि अब यो भनौँ घरहरूमा मजदुर गर्नेहरू अथवा कुनै पनि ठाउँमा मजदुरहरू गर्ने असङ्गठित मजदुरहरूलाई त समेट्ने कुनै पनि सङ्घ संस्थै छैन होला सायद। यसको लागि त झन् उनीहरूको त कति भयावहहरू छ, कति दैनिकीहरू चलाउन कति गाह्रो छ उनीहरूलाई, उनीहरूको व्यवसाय, उनीहरूको भनौँ उनीहरूको समस्याहरू कसले बुझ्दिने। त्यसै कारणले गर्दा हामीले आज यो मिडियाहरू तपाईँको मिडिया मार्फत आएर यो कुरा राख्यौँ, यो ठाउँसम्म पुर्याएर यो सरकारलाई होइन घर काम
सरकारले चाँडै सुन्नुहोस् र तपाईँहरूको माग पुरा गरोस्। कुराकानीको लागि धन्यवाद।
हजुर हजुर।
पठाइरहेको छ त्यहाँ होइन, त्यहाँ ग्वार्कोमा चाहिँ चाबी खोजेर चाहिँ त्यसरी चाहिँ पठाइरहेको छ।
कतातर्फ जाँदैछ हाम्रो सरकार, के के सङ्केत गर्छ यसले?
यो सरकारले यदि साँच्चै भन्यो भने यो मन्त्रालय हेर्ने जुन मन्त्री चाहिँ अहिले बसन्त नेमाङको चाहिँ चर्चा चाहिँ आइरहेको छ, उहाँले गर्नुपर्ने चाहिँ के थियो भने सहजीकरण गर्नुपर्ने, सार्वजनिक सवारी साधनमा थोरै परिणाममा बोक्ने यात्रु बोक्ने सवारी साधन खोल्नु पर्नेमा उहाँ अहिले सडक बढाउनेतिर चाहिँ बढी व्यस्तता देखिन्छ, किनभने बजेट पनि सघाउनु पर्ने छ र त्यो बजेटमा चाहिँ त्यहाँ चाहिँ के छ भने कमिसनको खेल पनि हुन्छ। र यो 15 दिनसम्म चाहिँ उहाँहरू सुन्दै नसुन्ने भन्नुहुन्छ। म डिजी कार्यालयमा हामी पटक पटक बसिसक्यौँ, डिजीले के भन्नुहुन्छ भने मेरो कुरो नै सुनाइ हुन्न। उहाँ कोभिडको चाहिँ एउटा टिम बनेको छ, त्यो टिमले खोले खोल्छ नभए खोल्दैन भन्ने चाहिँ गैर जिम्मेवारी चाहिँ कुरो गर्नुहुन्छ। महानिर्देशक जस्तो व्यक्तिले तपाईँलाई यो सवारी साधनको विषयमा खुल्छ खुल्दैन भनेर उहाँले छलफल गर्नु नचाहने भएपछि हामी बाध्य भएर यो आएको हौँ होइन। आज हाम्रो चाबी बुझाउने कार्यक्रम पनि थियो, हामीले छवटा मुद्दा राखेर चाहिँ हामीले गरेको छौँ। पहिलेदेखि नै हामीले उठाइराखेको कुरो चाहिँ के छ भने एउटा ट्याक्सी आयात गर्दाखेरि नै राज्यलाई 2.5 लाख भारूको गाडी ल्याउँदाखेरि यहाँ हामीले 10 लाख नेपाली पैसा त भन्सार तिरिसकेको हुन्छ नि। अहिलेसम्मको यहाँ भएका सवारी साधनहरू 7 वर्षसम्मको ब्याङ्कमा छ, 10 वर्षसम्मको फाइनेन्समा छ र 20 वर्षसम्मको सवारी साधनहरू सहकारीमा छ। अब तपाईँ हामी भन्नुहोस्, कुनै व्यापारीले अरबौँ पैसा त बचत गर्दैन त्यो संस्थामा, वित्तीय संस्थामा। त्यो वित्तीय संस्थामा भएको लगानी चाहिँ सबै जनताको लगानी हो, त्यहाँ खरबौँ रुपियाँको लगानी छ। त्यो लगानी पनि सुनिश्चित हुनु पर्यो र त्यहाँ चाहिँ हजारौँ बीसौँ हजार यातायात मजदुर यो क्षेत्रमा चाहिँ हुनुहुन्छ र त्यो सँगसँगै बीसौँ हजार मजदुरको चाहिँ तपाईँलाई चाहिँ कम्तीमा 8-10 लाख मान्छे यसबाट प्रभावित हुने भएकोले तत्काल आज अहिले नै निर्णय गरेर चाहिँ यो सवारी साधनलाई चाहिँ खोल्नलाई म यहीँबाट चाहिँ आह्वान पनि गर्न चाहन्छु।
हामी खाना नपाएर बस्छ यस्तो, खाना नपाएर बस्छ।
लकी छ।
घर धनीले कोठा भाडा माग्यो सरकारले,
सरकारले तिर्दिनु पर्यो अब।
हाम्रो यो भाडाको लागि चाहिँ 100 दिने व्यवहार गरिरहेको छ कि।
हजुर हजुर
हाम्रो यो प्राइभेट खोलेपछि त यसमा बरु दुईजना बस्न दियोस्, हामीलाई नियम नीति बनाएर चल्न दियोस् के, हामीलाई त्यो चल्न दिएको छैन होइन।
हजुर हजुर, चल्न पाउनु पर्यो, गाडी कुद्न पाउनु पर्यो होइन त?
हाम्रो चल्न पाउनु पर्यो।
हजुर हजुर। तपाईँहरूको यत्रो चाहिँ हुनुहुन्छ, अब कतिजना हुनुहुन्छ अहिले आन्दोलनमा सबै बेला?
लगभग हाम्रो 500 हाराहारीमा छौँ।
हजुर, अहिलेलाई आजबाट सुरुवात होइन त हजुरहरूको?
अब सरकारले हाम्रो आजबाट सुरुवात हो।
हजुर
हामीले अल्टिमेटम 15 गतेसम्मको दिएको थियौँ, आज 16 गते भयो।
हजुर
सरकारले केही पनि निर्णय गरेन। हाम्रो यो आन्दोलन चाहिँ अब आज यति छ, भोलि सरकारले आज पनि केही निर्णय गरेन भने भोलि योभन्दा पनि झन् बढी हुन्छ।
हजुर। अब प्राइभेटले मान्छे बोकिरहेछ होइन, तपाईँहरूलाई चाहिँ राख्ने अनि प्राइभेटले चाहिँ बोक्ने गरिरहेछ।
अहिले पुलिसकै सेटिङमा नाकाबाट मान्छे छिराउने अनेक थरी भइरहेको छ होइन।
हजुर हजुर हजुर
अब सेटिङमा भनौँ न प्राइभेटले स्कर्पियोहरूले कति टिप गरिरहेको छ, हाम्रो गाडी त भ्याली बाहिर गयो भने आउन पाउँदैन भित्र, फर्काइदिन्छ, जताबाट आयो त्यतै फर्केर जाऊ भन्छ।
हजुर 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 हजुर, नेताको गाडीहरूले पनि बोकिरह भन्ने हजुर तपाईँहरूको चाहिँ ऊ
अनि नेताको गाडीले नि
एकदम सिडिओ आफै आएर रोडमा गाडी छुटाएको पनि देखेको छौँ हामीले टेलिभिजनमा होइन।
छ होइन? हजुर हजुर
अब सोर्स फोर्स उनीहरूको जता पनि चल्छ, जता पनि जान पनि पाइने।
हजुर।
अब कोरोना पनि
जस्तै तपाईँहरूको आन्दोलनमा चाहिँ अब धेरै हुनुहुन्छ कालो प्लेट चलाउने, जस्तै माइक्रोहरू बसहरू त देखिएन, उहाँहरू हुनुहुन्न?
उहाँहरूको छुट्टै भइरहेको छ।
हजुर
उहाँहरू यहाँ यसमा हाम्रोमा सहमत हुनुहुन्न। उहाँहरूको अब धेरै छिटो गाडी भएर उहाँहरूको छुट्टै आन्दोलन होला होइन।
हजुर हजुर हजुर
हाम्रो सरोज सिटौला हाम्रो दाईहरूले गरिरहनु भएको छ, उहाँ पनि।
हजुर
हाम्रो त्यो सानो गाडी भएर हाम्रो अहिले सानो ट्याक्सीको मात्रै छ।
हजुर, ट्याक्सीको मात्र अब यो माग पुरा नभएसम्म भइरहन्छ होइन त हजुरहरूको?
अब अरू गाडी पनि जोडिने।
यो आन्दोलन के को लागि हो?
सर्वप्रथम त भाइहरूलाई धेरै धेरै धन्यवाद।
हजुर
यो आन्दोलन होइन, यो माम माग्न आयो क्या।
हजुर हजुर,
आन्दोलन भन्छ यसलाई?
शान्तिपूर्ण आन्दोलन।
होइन होइन, आन्दोलन होइन क्या, माम माग्न आयो।
हजुर, माम।
अन्तर्राष्ट्रिय लेभलमा
हजुर
216 देशमा 90 दिनभन्दा उता छ नि कसैलाई छ नि बन्देज र छ नि क्वारेन्टाइनमा राख्न पाउँदैन क्या।
हजुर
आज त 100 दिन भयो, हामी त नभएर छ नि आज छ नि माम खोज्न आएको 10 दिन पनि प्लस गरेर 100 दिन भयो।
हजुर
आज 90 दिनभन्दा पाउँदैन।
हजुर
भोलि यो प्रक्रियाको मुद्दामा छ नि ट्याक्सी व्यवसायले मुद्दा हाल्यो भने
हजुर हजुर।
फेरि के हुन्छ भने ठेकान छैन क्या।
यसरी मागेर पाइएला त दाइ?
के ट्याक्सी चालक अब लाटा छ र?
यसरी मागेर पाइएला त?
होइन, लाटा छ र? लाटो छ ट्याक्सी चालक।
हजुर
त्यो माथि व्यवसायी एउटा पसलेको छ नि 5 लाखकोलाई छ नि साउजी भनेर नमस्कार होइन, ट्याक्सी चालकलाई चाहिँ पोकेटमा र चोरको व्यवहार, कसैको सम्पत्तिमा हस्तक्षेप गर्न पाउँछ, हुइलक लगाउनु पाउँछ?
हजुर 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 हजुर,
भाइहरूले यसो मूल्याङ्कन गरौँ त। अहिले यही म क्यामेरा खिच्दा खिच्दा भाइको क्यामेरा झ्याप्पै समाउनु पाउँछु मैले खोज्नलाई?
पाउँदैन। हजुर, पाउँदैन।
हो, त्यही हिसाबले छ नि के भाइहरूलाई आग्रह गर्न चाहन्छु भने भोलि हिमाल तराई पहाड होइन यति सौन्दर्यले भरिएको देशमा सोमालिया र हाइटी नहोस्।
हजुर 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 हजुर
थाहा होला नि सोमालिया र हाइटी, कता कता किताब पढेको पनि छ होला भाइले पनि होइन, हो कि भन्नु त?
हजुर हजुर
सोमालियामा के भएको थियो, जब मान्छेलाई छ नि तनाव दिएपछि घाँस र छ नि रुखको बोक्रा खाएर लास्टमा छ नि तपाईँको आफ्नै हातको मासु आफैले पनि खायो क्या।
हजुर
त्यो भएर अब हामी व्यवसायी छ नि थेक्न गाह्रो भयो। 100 दिन छ नि हाम्रो चक्का छ नि पुरै जाम गराइयो होइन। हामी लकडाउनमा बस्यौँ, हाम्रो सुरक्षा हामी नै गर्छौँ डिस्टेन्सको आधारमा र बैङ्क वित्तीय संस्था र फाइनेन्सबाट छन् हामीलाई टर्चर आएपछि उपत्यका ट्याक्सी व्यवसायी तथा चालक सेवा समाजले भोलि छ नि श्रीमतीको तनाव, बालबच्चाको तनाव, एकातिर छ नि बैङ्क फाइनेन्सको तनावले गर्दाखेरि छ नि यसरी अब केही देऊ भनेर चाहिँ माम खोज्न आयो क्या।
हजुर हजुर
यो आन्दोलन भन्दैन यसलाई। आन्दोलन भए त छ नि जिन्दाबाद मुर्दाबाद गर्थे, को कसको नाम लिन्थे, तर हामी त स्वतन्त्र छ नि माम देऊ भने।
हजुर।
यदि
सरकारलाई भन्नुभयो भने त यो सरकारलाई भनौँ न होइन?
अब ल अब छ नि भाइ छ नि, अनि हामी कहाँ छौँ अहिले?
हजुर,
सिभिल हस्पिटलमा हो
होइन होइन।
जुन यातायात विभागको निकाय अहिले यहाँ छौँ विभागमा, भोलि सिंहदरबार गेट अगाडि हुन्छ।
हजुर
यदि त्यो पनि टेरिएन भने भोलि बालुवाटार जान्छ क्या। सरकार भने हामी हौँ, पत्रकार मित्रहरू हुन्, सुरक्षाकर्मी मित्रहरू हुन्, ट्याक्सी चालक मित्रहरू हुन्, ट्याक्सी व्यवसाय मित्र, आम 3 करोड नेपाली जनता हो।
हजुर।
सबैले चाहिँ नेपाललाई पूर्वाधार दिएछ।
कति हजार चालक हुनुहुन्छ दाइ?
हाम्रो 24,000
हजुर, 24,000। सबैजना उपस्थित हुनुहुन्छ त?
सबैजना हुनुहुन्न होला।
सबैजना भनेर सबैको ठेक्का लिनु सर 24,000 भने यहाँ हो र 24,000को आश्रित भोलि 9 लाख आउँछ।
हजुर, अहिले कति कति हुनुहुन्छ होला अहिले?
अब राखौँ न होला नि 1500-1600 त होला।
अहिले है।
अब आउँदैछन्
हजुर, सम्पूर्णलाई खबर त गरिसक्नु भएको छ होइन?
होइन। अब खबर भन्ने कुरो सबैले छ नि, हामीले के छ भने नि यसमा यो देश कस्तो देश भने नि यति सौन्दर्यले भरिएको देश छ, 4 जात 36 वर्णको फुलबारीमा, तर यहाँ राक्षसले मात्रै जन्म लिए क्या।
हजुर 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 हजुर
नेल्सन मण्डेला, आङसाङ सुकी र किम जोङ जन्मिएन क्या यहाँ। भ्रष्टाचारी र छ नि संरक्षणकारी मात्रै जन्मियो क्या। त्यो भएर चाहिँ थिचोमिचो गरेर बोल्नेको छ नि पिठो बिक्न, नबोल्नेको चामल नबिक्ने। रातो प्लेटमा कोरोना लाग्दैन, रातो प्लेटमा कोरोना लाग्दैन। 4000 5000 लिएर छ नि रातारात छ नि सेटिङमा छ नि पूर्व पश्चिम छ नि मान्छे बोकेर छ, त्यो मान्छेको सुरक्षा गर्नु पर्दैन। के हो नेपाल सरकार, के हो यातायात विभागका छ नि?
हजुर
तपाईँको हेर्ने हो भने मेरो गाडी तपाईँको छ नि 32 लाख र 33 लाखको छ।
हजुर
यहीँको डिजीको गगन बहादुरको हेर्नुहोस् 1 करोड 1.5 करोडको गाडी छ। कसले दिएको? हैसियत हो उसको 1.5 करोड चढ्ने हैसियत हो? हामीले चाहिँ नि दिएको ट्याक्स 12 अरब 38 करोड 50 लाख दिएका छौँ। हामीलाई माम नदिएर ऊ चाहिँ सर र मस्तीले छनी 1.5 करोड छ नि 1 करोडको छ नि मस्ती गर्ने, त्यो गाडी बेचेर हामीलाई माम दिनुपर्छ। हाम्रो ब्याङ्क बेच होइन भने जे जस्तो भए पनि यो सानो पूर्व छानाले आफ्नो मुद्दा र माग व्यवसायको लागि ज्यान फाल्न तयार। मैले हिजो भनेको पनि छु, एउटा चालक केही भयो भने सिंहदरबार छिर्छु, जन्ती र बरियाती चाहिँदैन।
हजुर हजुर
पीडाको बावजुद छ नि त्यहाँ म माग्न जान्छु। 12 अरब 38 करोड 50 लाख किन बुझाएको छ हामीले? किन बुझाएको छ? वर्षौनी बुझाएको छ। यिनीहरूलाई सेल्फी खिच्नलाई गर्लफ्रेन्ड लिएर प्लेन चढ्नलाई सोख। तीर्थराज खनालसँग यहाँ परियो। तीर्थराज खनाल भने हामीलाई छ नि सेवा दिने छ नि हाम्रा कर्मचारी हुन्, हामी व्यवसायका कर्मचारी हुन्, यातायात व्यवसायका कर्मचारी हुन्। उहाँलाई छ नि हामीले जे भने त्यो गर्नुपर्छ भनेदेखि यी चिजहरूलाई छ नि मूल्याङ्कन गरेर हामी आन्दोलनमा आएका होइनौँ।
हजुर हजुर मामको लागि है होइन?
हामी मामको लागि भोलि भाइहरूलाई पनि आपत भयो भने त माम खोज्नु त जाला नि, ट्याक्स तिरेकै छ सबै चिज नेपाल सरकार।
पऱ्यो। हजुर हजुर। जस्तै दाइ अब यत्रो दिन भनौँ न सयौँ दिन भइसक्यो बन्द भएको होइन, तपाईँहरूको चाहिँ मामको मात्र हो कि यो ब्याङ्कमा धेरै गाडीहरू त ब्याजमै हो होइन, लोनमै हो, ब्याज पनि छुट माग्नु भएको छ कि छैन? यसमा चाहिँ के हो आन्दोलन चाहिँ यो?
भाइले अघि सर र बुझेन जस्तो छ होइन, बुझेन जस्तो क्या।
फेरि बुझाइदिनुहोस् न सबैले हेर्नेलाई। हजुर हजुर
अलिकति छ नि के भन्न चाहन्छु भने
हजुर हजुर
रामकानी बेसरी सुनाए
हजुर हजुर
सीताको लोग्ने को भनेर छ नि त्यस्तो प्रश्न गरिदियो क्या।
हजुर
मैले अघि नै दिइसकेँ त, दिएन अघि नै।
हजुर हजुर फेरि दिनुहोस्।
हामीलाई छ नि 3 महिनाको जुन लकडाउनमा भइरहँदा अन्तर्राष्ट्रिय
हजुर, तपाईँहरूलाई गाडी चलाउन दिँदैन, सरकारले गाडी चलाउन दिँदैन, ब्याङ्कले ब्याज तिर्न आइज भन्छ। सबै गाडी धेरै जसो त गाडी लोन घरवालाले भाडा तिर भन्छ, बाहिर ननिस्की भन्छ घरबेटीले, कोरोना आउँछ तर भाडा चाहिँ ले भन्छ। त्यसको लागि पनि त होला, माम त एक थरी मात्र भएन, सबैको जान परिवार हुन्छ।
24 घन्टा घरमा छ, अझ डबल भाडा
त्यही त भन्न खोजेको चाहिँ त्यो हो। त्यो भएर हजुर
यो उपत्यका ट्याक्सी व्यवसायीले विचार छ नि लिखितको छ नि लडाइँ गर्छ क्या भाइ।
हजुर हजुर हजुर
यो बोलेर त छ नि सानो पुरो छ नि बोलाएको हो कि भन्छन् होइन, कोहीले राम्रै सन्देश दिन्छन्, कोहीले नराम्रै दिन्छन्।
हजुर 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 हजुर
जसको बुझाएर जसको जतिले भ्याए त्यति गर्ने हो।
हजुर
हामीले चाहिँ नि फिङ्गरिङ चिप सहित छ नि ब्याङ्कमा डाटा बुझाउँछौँ, सर्वोच्चमा मुद्दा हाल्छौँ।
हजुर हजुर हजुर
अनि ब्याङ्कको ब्याज छ नि लकडाउनमा चाहिँ गाडी नै गुडेको छैन, बालबच्चा र छ नि श्रीमती छ नि पाल्नै गाह्रो छ, आफ्नो ज्यान कहाँ छ नि कसरी बाँच्ने भन्ने अवस्थामा छ नि।
हजुर
अनि ब्याङ्कको किस्ता ब्याङ्कले चाहिँ टर्चर गरेर हुन्छ।
हजुर
टर्चर गर्नेलाई छ नि थुत्छौँ हामी, टर्चर गर्नेलाई थुत्छौँ के। यति कमजोर छैन व्यवसायी। त्यो भएर म जुन भाइहरूले चाहिँ यत्रो दुःख गरेर होइन केही वचन र केही प्रतिबद्धता खोज्नुभयो होइन, हाम्रो छ नि आन्दोलन होइन, शान्तिपूर्ण
शान्तिपूर्ण मामदेव आन्दोलन।
सङ्केतात्मक, यो सङ्केतात्मक एउटा उद्यम।
डिस्टेन्स आधारमा हामीले भनेछौँ।
हजुर हजुर
इटली जस्तो देशमा छ नि तपाईँको छ नि ट्याक्सी चालकले सम्मान पाए होइन, तर यहाँ हेर्नुहोस् एम्बुलेन्सको नाममा छ नि लुट गरेर छ नि भ्रष्टाचार मौलाएको छ, रातो प्लेटमा लुट गरे।
हजुर हजुर हजुर। रातो प्लेटमा धेरै मान्छे हालेको। हजुर
यहाँ टिजीलाई मैले अनुगमन मागेँ, टिजीले पनि भन्छ हो छ नि उ गरेछ भने त्यसलाई चाहिँ नि कार्यान्वयन गर्नुहोस् भनेछौँ क्या।
हजुर हजुर
त्यो भएर अब यिनै कुरा हुन् भाइ होइन।
हजुर।
र विशेष त म छ नि पत्र
नाम नपाएसम्म भइरहन्छ होइन त दाइ, यो नाम नपाएसम्म मागिरहन्छौँ होइन त?
होइन, यो छ नि होइन, यो छ नि, यो छ नि, यो के कसो हो भने नि
हजुर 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 हजुर
नीति नियम भने हामी मान्छौँ, प्रक्रिया र विधि र पद्धतिमा हामी जान्छौँ क्या।
हजुर हजुर
त्यो भएर चाहिँ म अहिले नै भन्न सक्दिनँ होइन, के कसो अहिले अब एक घन्टापछि चाहिँ हामी जान सक्छौँ कि होइन।
हजुर हजुर हजुर
विचार र अधिकारलाई कसैले वञ्चित गर्न पाउँदैन होइन। त्यो भएर हाम्रो माग सुनिश्चित गऱ्यो भने हामी एकछिनमै जान्छौँ नि।
हजुर।
त्यो भएर चाहिँ हाम्रो मेन चाहिँ यदि लकडाउन गरिन्छ भने राता काला सबै बन्द गर्नु पर्यो, सबैलाई कोरोना लाग्छ होइन।
सबैलाई लकडाउन कोरोना सबैलाई लाग्छ।
र 100 दिन, आज 100 दिन भयो, 100 दिनसम्मको हामी ब्याज तिर्दैनौँ, सावा यथावत रहन्छ र चाहिँ नि सहजीकरण भएको एक महिनापछि ट्याङ ट्याङ हामी किस्ता लिएर बुझाउँछौँ होइन।
हजुर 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 हजुर
त्यति भइसकेपछि केही पूर्वाधार र छ नि केही उसमा छ नि हामी कोही कसै यसरी चाहिँ भेटघाटै हामी हुँदैन। हामी संवेदनशील छौँ, हामी कदर पनि गर्छौँ, हामी ट्याक्सको दायरामा पनि छौँ।
हजुर हजुर
तपाईँले हेर्नुभयो होला विगतका दिनमा 12-15 महिना अगाडि हामीले चाहिँ सरकार खाडी जान बाध्य नबनाऊ,
हजुर
समृद्धि नेपाल हामी पनि बनाउँछौँ भनेर भन्यौँ। हामीले कहीँ आरोजक गरेन उपत्यका ट्याक्सी व्यवसायी तथा चालक सेवा समाजले। तर कति पत्रकार भाइहरूले जुन खिचिरहँदाखेरि डाक्टरभन्दा पनि सभ्य त अहिले त ट्याक्सी ड्राइभर रहेछ भनेर भनियो। तर अहिलेको गतिविधि हेर्नु त हामीलाई छ नि ठग कतबाट चोरेर आएको जस्तो गरेर छ नि हामीलाई ठग चोर त गराएको छ, तर जुन त्यहाँ हुइल उहाँहरू झन् महाचोर र महाठग हो क्या, भ्रष्टाचारी मौलाउने उहाँहरू, लुट्नु सिकाउने उहाँहरू होइन।
हजुर हो,
हामी एउटा ट्याक्सको दायरामा छौँ क्या। मैले किनभने 12 अरब 38 करोड 50 लाख कसलाई दियो? देऊ न हामीलाई, अब एक वर्षको देऊ न। 10 अरब खर्च भयो, कहाँ भयो, कहाँ भयो 10 अरब?
हिसाब देखाऊ।
हिसाब देखाऊ। कार्पेट बिछाएर छ नि जिमखाना छ नि 70-75 वर्षको बुढोलाई मर्ने बेलामा हरियो काँक्रो भने जस्तो छ नि जिमखाना खोल्नु परेको छैन।
हजुर
को को यहाँ छ नि मसाज केन्द्र र छ नि
हजुर
योगा केन्द्र, त्यहाँ भ्याएन भने रामदेवलाई बोलाएर अनि जिम गरे हुन्छ। 82 लाखको जिम क्या, 82 लाख त यो गाडीमा लगेर छ नि माम दिँदा हुँदैन। यी चिजहरू पूर्वाधार सिक्न र सिकाउन जरुरी छ भन्ने मेरो मान्यता र बुझाइ हो।
हजुर हजुर हजुर
यसमा चाहिँ नि भाइहरूले जुन अहिले गर्नुभयो, पत्रकार भाइहरूलाई धेरै धेरै धन्यवाद।
हजुर।
के मिडियाको नाम के हो?
रोमान्टिक नेपाल।
ल, रोमान्टिक नेपाललाई उपत्यका ट्याक्सी व्यवसायी तथा चालक सेवा समाज र अखिल नेपाल यातायात मजदुर जिल्ला विशेष समितिको तर्फबाट धेरै धेरै धन्यवाद। सदैव छ नि सही उजागर गर्नुहोस्, तपाईँहरूको साथमा हामी छौँ।
के कस्तो मार परिरहेको।
आज पनि हामी सबै हिसाबले प्रदर्शन गर्दैछौँ, किनकि हामीले सभ्यता जनाइराखेका छौँ।
अलिकति ल, अलिकति है त।
हामी पनि सक्छौँ त त्यसो आन्दोलन गर्न, बन्दुक नभएकै पनि ढुङ्गा त हान्न सक्छौँ। तर हामी नेपाली यति धेरै इमान्दार छौँ, नेपाली मजदुरहरू। मलाई त लाग्छ यो प्रधानमन्त्री सबैभन्दा संसारकै लक्की र भाग्यमानी प्रधानमन्त्री, किन हामी जस्तो 3-3 महिनासम्म चुप लागेर बस्ने मजदुरहरू जहाँ कि आफूबाट आत्महत्या गरेको अवस्था छ, तर पनि सरकारको विरोध गरेको थिएनौँ 3-3 महिना। उहाँ यो अर्थ भने उहाँले यदि राम्रो हिसाबले सोध्ने उहाँहरू त लक्की हो, भाग्यमानी हो। नेपाली जनता एकदम शिष्ट र सभ्य नेपाली जनताले यति साथ दियो भनेर धन्यवाद दिनुको सट्टा उल्टो हामीलाई चाहिँ कोही कसैबाट परिचालित, यो चाहिँ समस्या होइन, यिनीहरू चाहिँ सरकारको विरुद्ध लाग्ने भन्ने जुन आरोप लाउँछ भने ती आरोप लाउनेहरूले एकपटक जानुहोस्, आँखाको उपचार गर्नुहोस्, दिमागको उपचार गर्नुहोस्, साइकेट्रीलाई भेट्नुहोस्, आँखाको उपचार गर्नुहोस्। म त यही आग्रह गर्छु।
अब अन्तमा ट्याक्सीहरू भनेको हरेक दिन गुड्नुपर्ने, हरेक दिन चल्नुपर्ने सवारी साधन हुन्। यी ग्यारेजमा थन्किए भने राख्दा राख्दै बिग्रिन्छ।
तपाईँहरूका ट्याक्सीहरू 80% भन्दा बढी बिग्रिएको भन्ने मैले तथ्याङ्क पाएको छु होइन। ती ट्याक्सीहरू बनाउनलाई तपाईँ जानु पर्यो भने जुन ट्याक्सीको सामानहरू सप्लाई गर्नेहरूले लकडाउन छ, सामान आएको छैन भन्ने सामान नै लुकाउने, भएको सामानको अचाकले मूल्य वृद्धि गर्ने त्यस्तो किसिमको गुनासो हामीले पाएछौँ। तपाईँहरूले त्यो सुन्नु परेको छ कि छैन?
त्यो एकदम समस्या, त्यो यथार्थ हो। म के आग्रह गर्छु भने व्यवसायी, हामी पनि व्यवसायी, तपाईँ 5 वर्षले पनि व्यवसायी, वास्तविकता यथार्थ बुझेर सहयोग गर्नु आवश्यक छ। राज्यसँगै मिलेर लुट्ने काम होइन। तपाईँ हामीले सहजताका साथ, तपाईँहरूको नाफा कमाउने पेसा हो, सबैको नाफा कमाउने पेसा हो, तर अहिलेको यथार्थ वास्तविक धरातलमा बसेरै व्यापार व्यवसाय गरिदिनु हुन अनुरोध गर्छु। यो यथार्थ हो, गाडीको धेरै पार्टहरू बिग्रेको छ, म्याक्सिमम् ब्याट्री ड्यामेज भएको छ। अब अहिले घाँसले चाहिँ ट्याक्सी छोपिसकेको अवस्था छ। केही साथीहरू निस्क्यो कि उहाँहरूलाई समातेको छ, धरपकड गरेको छ। यहाँ चाहिँ दिउँसै खुलेआम लुट्ने, दिउँसै खुलेआम भाडामा बोक्ने, प्राइभेट गाडीलाई सलाम गरेर पठाउने, उहाँहरूलाई समाउन नसक्ने, अनि एउटा खानाको गाह्रोले समस्या परेर काम गर्छु भन्नेलाई दिनकै समात्न सक्ने। नेपाल प्रहरीले म के आग्रह गर्छु भने तपाईँ पनि मजदुरै हो, तपाईँले पनि भोलि हाम्रो बेसमा आउनुपर्छ, त्यो समाजमा आउनुपर्छ, अनि यथार्थ थाहा हुन्छ। आज फुली लगाइँदैमा, आज नेपाल प्रहरीको वर्दी लाउँदैमा सबै थोक नठान्नु होला, किनभने हामीसँग अहिले पनि रिटायर प्रहरीहरू छन्, रिटायर आर्मीहरू छन्। हाम्रो नेपालको वास्तविक धरातल मजदुरको पीडा त्यतिखेर मात्र बुझ्नेछ। उहाँलाई के आग्रह गर्छु भने सरकार आफैमा बहिरो छ, अन्धो छ, तर तपाईँहरूले चाहिँ मूल्याङ्कन गर्नुहोस्, किनभने ट्याक्सी चालकहरू तपाईँहरूकै छिमेकी हुन्, तपाईँकै दाजुभाइ हुन्, उनले पनि खानुपर्छ, उनले पनि पेट पाल्नुपर्छ भन्ने चाहिँ बुझिदिन भनेर हार्दिक अनुरोध गर्छु।
हस्, धेरै धेरै धन्यवाद।
होला न त काम बोलिरहेछ, बोलेकै होइन। ल्याउ फोटो खिच्नु।
हजुर कहाँबाट आइपुग्यो?
हरेक दिन तनाव दिएको छ, आत्महत्या गर्न पनि बाध्य भइसकेको अवस्था छ। अब आत्महत्यै माथि सबै सल्युसन होइन, सबै त आत्महत्या गर्छन् भन्ने छैन। अनिखेर आत्महत्या गर्न नसकेकाले चाहिँ अब बाध्यता पारेको छ राज्यले। हामी चाहिँ आज सडकमा आएका छौँ। यो हाम्रो आवाज, हामी भोकै छौँ। हामीलाई कि त काम गरेर खान दे, होइन भने राज्यले चाहिँ आजसम्म एउटा गेडा चामल यातायात क्षेत्रमा कार्यरत मजदुर व्यवसायीलाई दिएको छैन। सयौँ दिनसम्म हामी कसरी बाँच्यौँ होला? हाम्रो विषयमा कसले बोलिदिने, हाम्रो पीडा कसले सुनिदिने, अनि हाम्रो आवाज कसले चाहिँ बुलन्द गरिदिने? राज्यले अहिले सुनेन। यातायात क्षेत्र राज्यको मेरुदण्ड, यो यातायात क्षेत्र बाहेक सार्वजनिक यातायात क्षेत्र सञ्चालन नहुँदा कुनै पनि लकडाउन खोले पनि अरू भए पनि जे जे भए पनि हुनेवाला केही छैन। त्यो त पुष्टि भयो नि। अहिले चाहिँ लकडाउन खुकुलो भएको छ, तर केही चलेको छैन, व्यवसाय चलेको छैन, जनजीवन सहज भएको छैन। समुन्नत वर्गको लागि जहिले नि खुल्ला, चिल्लो कारमा चढेर हिँड्नेलाई जहिले नि खुल्ला, बाइक चढेर हिँड्नेलाई सधैँ खुल्ला। तर हामी बाइक नहुने, चिल्लो कार नहुने मान्छेहरू हामी हस्पिटल जान नपाउने, हामी अति आवश्यक काममा जान नपाउने, अनि हामी निक्लेका एक दुईवटा ट्याक्सी आज पनि 2000 यो आन्दोलन जुन हामीले चाहिँ साङ्केतिक आन्दोलन सुरु गरेका थियौँ, यी 2000 ट्याक्सीहरू आज हाम्रो समातिएको छ। उपत्यकाभरि सबलाई यहाँ आउन दिएको छैन। यो चाहिँ के हो भने यो सरकारको पराजित मानसिकताको उपज हो। अब हामी सहँदैनौँ। आज हामीले यहाँ शान्तिपूर्ण रूपमा यहाँ धरना दिएका छौँ। एकछिनपछि हामी अब यसलाई चाहिँ अब र्यालीको रूपमा पनि परिणत गर्नेछौँ। तर अब यो उपत्यका यातायात व्यवस्था विभाग मात्र होइन, आवश्यक पऱ्यो भने आज हामीले ट्याक्सीको मात्र गरेका छौँ, भोलि टेम्पो गर्छौँ, माइक्रो गर्छौँ, अनि हाम्रो मिनी बसहरू गर्छौँ र सम्पूर्ण सार्वजनिक यातायातका बसहरू गर्छौँ र त्यसले आवश्यक पर्दाखेरि हामी सिंहदरबार पनि घेर्न तयार छौँ।
तपाईँहरूको आन्दोलन यहाँ काठमाडौँ उपत्यका मात्रै हो कि अथवा देशैभरि चल्छ?
होइन, अहिले साङ्केतिक रूपमा सङ्क्रमणको जोखिम कम भएको ठाउँमा हामी कोरोना फैलाउनको लागि होइन नि, हामी बाँच्नको लागि हो। रोगले भन्दा भोकले चाहिँ हामी प्रताडित छौँ। यहाँ अहिले सबै चलेका छन् भने हामीलाई मात्रै विभेद किन? सार्वजनिक यातायात मात्रलाई मात्रै किन विभेद? आम सर्वसाधारण नागरिकहरू चल्न चढ्न किन नपाउने? हामीले काम गरेर खान किन नपाउने? प्रश्न यो हो। यही अन्तर्गत हामीले सम्पूर्ण सुरक्षाका यो अपनाएर हामीलाई चाहिँ गाडी चलाएर काम गरेर खान देऊ, पहिला ट्याक्सी सञ्चालन गरिदेऊ भनेका छौँ। अरू मागहरू त हामीले मन्त्रालयमा नि राखेका छौँ। अलि ठुला ठुला व्यवसायहरूको यो 303 महिना भयो, किस्ता मागे मागे गर्छ, यो ब्याज मागेको मागे गर्छ, घरपेटीले डेढा भाडा माग्छ, यता हेरो उता हेरो ऋण धन गरेर हामी 3 महिना 100 दिन बाँच्यौँ। अब बाँच्न सक्ने स्थिति भएन। नभएपछि के गर्ने?
तपाईँहरूको माग चाहिँ जुन अहिले सरकारले जोर बिजोर प्रणालीबाट केही अनुशासनवादीहरू सञ्चालनमा ल्याएको छ, त्यही अनुसार चाहिँ तपाईँहरूले के व्यवसायले पनि हामी पनि चलाउन कि पुरै चाहिँ खुला खुला
सरहरूले बोलिहाल्नु भएको छ, तपाईँको उम्मेदवार भयो नि त।
होइन, यही मोडालिटी अन्तर्गत अहिले जोर बिजोरै रूपमा चाहिँ उपत्यकामा पहिलो चरण चल्न देऊ
चलाउन पाउनु पर्छ भन्ने माग?
कसले बोलिहाल्नु भएको छ?
होइन, सङ्क्रमणको जोखिम बढ्यो भने त्यही अन्तर्गत गरौँला। अहिले चाहिँ हामीलाई चाहिँ चल्न देऊ भन्ने ढङ्गले हामीले कुरा गरेका छौँ।
त्यही पनि ढिला भइसक्यो। एक गतेबाट किन खोलेन? एक गतेबाट किन दिएन अनुमति?
तर होइन, तर त्यो कुरा भएन, त्यो कुरा सुनेन। त्यो नसुनिसकेपछि हामी रोग भोग र शोकले पीडाले तनावले चाहिँ हामी मानसिक सन्तुलन गुमिसक्यो। एकजना मान्छे चाहिँ सयौँ मान्छे आत्महत्या गरे। केही यातायात व्यवसायी अस्ति एकजना आत्महत्या पनि भयो, तपाईँहरूले सुन्नुभयो। त्यसरी सबैलाई मर्न बाध्य नपारियोस्, सबै आत्महत्या गर्छन् भन्ने छैन। अनि आत्महत्या नगरेपछि हामीले गर्ने के? यो सङ्घर्षभन्दा अरू विकल्प छैन। हरेक परिवर्तन सङ्घर्षबाट हुन्छ। अब हामीले आज।